गरिएको छ। उहाँलाई रुपन्देही कारागारबाट ललितपुर स्थित नक्खु कारागारमा लगिएको हो। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यतिखेर नक्खु कारागार लगिसकिएको छ।
यो रुपन्देही 3 को उपनिर्वाचन पनि एउटा महत्त्वपूर्ण चाहिँ एउटा इभेन्ट्सको रूपमा हो जस्तो लाग्छ मलाई। तथापि यो दुईटा कुरा छुट्टा छुट्टै हुन्, तर एउटा त्यसको पनि मिलनबिन्दुहरू चाहिँ यो देखिन्छ। अब अहिले यसो बुझ्नमा आएको चाहिँ रुपन्देहीकै साथीहरूले धेरै भेटेरे भन्ने जस्तो पनि चाहिँ आउँछ। यहीँ भइसके पछाडि स्वभावैले साथीहरूले भेट्ने कुरा त्यति चाहिँ अन्यथा कुरा होइन, भेट्न पाउनुपर्छ। र एउटा व्यक्ति जसलाई अन्याय भयो भनेर लाग्छ त्यस्तो व्यक्तिहरूले भेटेर एउटा चाहिँ ढाडस दिने कुरा होइन, एउटा चाहिँ अलिकति साहस दिने कुराहरू स्वाभाविकै कुरा थियो। तर अब यो उपनिर्वाचन चाहिँ हामीले त्यति धेरै जोडेर हेरेका छैनौँ। यो चाहिँ उहाँ यहाँ हुँदा र चाहिँ उहाँ काठमाडौँमा हुँदाखेरि उपनिर्वाचनमा त्यस्तो धेरै फरक पर्दैन।
ले जुन अब माग गरिएको थियो अड्डासार गर्नको लागि, किनभने हाम्रो सभापति रवि लामिछानेज्यूले धेरै पहिला नै हामी सबैले रिक्वेस्ट गरेका थियौँ। एकदमै रुपन्देहीको अहिलेको वातावरण एकदम गर्मी, उहाँलाई कठिन अवस्थामा पनि यहाँ राखिएको थियो। अब मानव अधिकारको दृष्टिकोणले हेर्दा पनि अब होइन त्यो एकदमै कठिन अवस्था थियो। तर त्यो अड्डासार गर्ने कुरा के थियो भने हामीले धेरै पहिला नै त्यो रिक्वेस्ट गरेकोमा अहिले आएर होइन, अहिले आएर तुरुन्तको तुरुन्त अड्डासार गरियो। यो चाहिँ हामीलाई कस्तो भान भइराखेको छ भने खास गरी अहिले उपनिर्वाचन रुपन्देहीको क्षेत्र नम्बर 3 को उपनिर्वाचनको सरगर्मी सबैतिर एउटा भनौँ न चर्चा भइराखेको हुनाले हाम्रो रवि लामिछानेज्यूलाई यहीँबाट अब यहाँ राखिराख्यो भने त के त भने यहाँ सबैको अब राष्ट्रिय स्तरका अब होइन नेताहरू, केन्द्रीय नेताहरू लगायत समर्थकहरू सबैको यहाँ आउने, भेट्ने, भेटघाट गर्ने एक खालको माहौल बनेको, हस्ताक्षर कार्यक्रमले पनि सबैमा अब एउटा न्यायको लागि आवाज उठेको, खास गरी के भने उहाँलाई जुन खालको प्रतिशोध राज्यले लिएको थियो होइन, लिएको पनि छ, यो सबैलाई हेर्ने जुन खालको दृष्टिकोण छ त्यो फरक हिसाबले दुःख दिने हिसाबले भइराखेको थियो। हामीले यसका विरुद्ध होइन यो चाहिँ एकदमै अन्याय भएको छ भनेर आवाज उठाइराखेको अवस्थामा आज जुन अड्डासार भएको छ, अब यसलाई दुईटा पक्षबाट हेर्न सकिन्छ। अब मानवाधिकारको दृष्टिकोणले या पारिवारिक रूपले भेटघाट जुन सहजता काठमाडौँमा हुन्छ उहाँलाई भेटघाट गर्न छलफल त्यो राम्रो भएको पनि छ होइन। अर्को हिसाबले जुन उपनिर्वाचनको जुन अहिले छलफल चलिरहेको छ त्यो अलिकता शीतलता बनाउनको लागि राज्यले लिएको यो तुरुन्त लिएको के त भने निर्णय हो भन्ने हामीले यसरी बुझेका छौँ।
भन्दा उहाँको कारागार बसाइमा पनि सरकारले अति नै गर्यो भन्ने तपाईँहरू
एकदमै अति नै गर्यो, किनभने हामीले यहाँ पहिला पनि हेर्नुभयो नि यहाँभित्रको यस्तो गर्मी एउटा रुम कोठामा होइन, किनकि अब धेरै छ नि त समस्या भएको, अब कति मुद्दाहरू चलेको, किन रवि लामिछानेज्यूलाई नै प्रतिशोध राखेर यसरी उहाँलाई मात्र ठाउँ ठाउँ जिल्ला जिल्ला होइन, यो त न्याय प्रणालीमाथिको एउटा के त भने ठुलो एउटा सबैले अब भनौँ न एउटा आवाजै उठाउनु पर्ने, न्याय प्रणाली नै एउटा निष्पक्ष रूपमा त नागरिक भएको हिसाबले त सबैले समानताको कुराहरू निष्पक्ष हुनुपर्छ नि त। त्यो हिसाबले चाहिँ यो हामीले हेर्दाखेरि एकदमै अन्याय भएको छ। यसमा राज्यलाई अब खबरदारी गरिराखेको आज धेरै हेर्नु न समर्थकहरू पनि आउनुभएको छ यो ऐक्यबद्धता जनाउनको लागि, हामीले न्यायका लागि एउटा आवाज उठाइराखेका छन्।
जस्तो कि तपाईँ एउटा उम्मेदवारको आकाङ्क्षी पनि भएका रूपले रवि लामिछाने यहाँ हुँदा तपाईँहरूलाई कति फाइदा हुन्थ्यो अथवा उहाँ हुँदाखेरि कति घाटा हुन्छ, त्यो दृष्टिकोणमा कुरा गर्नु।
हजुर, त्यो चाहिँ कस्तो छ भने उहाँ यहाँ हुँदाखेरि हामीले धेरै सहजता, जस्तै गएर भेट्ने, एउटा छलफल गर्ने, उहाँको होइन मार्गनिर्देशन पनि यसरी गर्नुपर्छ। किनकि उहाँ भित्र बस्दाखेरि पनि हामीले भेट्दा हामीलाई अझै ऊर्जा थपिएको थियो। हेर्दाखेरि उहाँ यति ऊर्जावान, उहाँलाई भेट्यो भने एउटा सकारात्मक सोच आउने होइन, किनकि अब त्यहाँ बसिराख्दा पनि उहाँको सोचले त एउटा राष्ट्र परिवर्तनमा त ठुलो काम गरेको थियो। अझ भन्यो भने यो रुपन्देही जिल्ला लुम्बिनी प्रदेशको एउटा मुख्य भनौँ न होइन ठाउँ नै भएको चर्चाको ठाउँमा उहाँ जुन 4 महिना यहाँ बसेर बिताउनु भयो, त्यो हेर्दाखेरि के त भने उहाँमाथि अझै प्रतिशोध भएको, उहाँले माग गरेको कुरा अड्डासारको लागि पनि सरकारले निर्णय नगरेको कुरा, किन यति धेरै डराएर एकदमै भनौँ न होइन एउटा कुनैलाई पनि एउटा भनौँ न अनुसन्धानको क्रममा पनि बाहिर बसेर मुद्दा लड्न सकिन्छ, उहाँले भनिराख्नु भएको छ।
अनुसन्धानमा सघाउँछु भनिराख्नु भएको छ। एउटा नागरिकले अनुसन्धानमा सघाउँछु भनिराख्दाखेरि पनि उहाँलाई बाहिर बसेर मुद्दा लड्ने वातावरण बनेन हैन। उहाँलाई कारागारमा नै, किनकि हामी त यही जिल्लावासी हो, यो जिल्ला रूपन्देहीको कारागारमा तपाईँले हेर्नुभयो भने उहाँलाई छुट्टै ठाउँमा राखिएको थियो हैन। एउटा हावा चाहिन्छ मान्छेलाई, अक्सिजन चाहिन्छ, खानाको कुरा, पोषणको कुरा, मानव अधिकारको दृष्टिकोणले पनि हेर्ने कुरा छ हैन। त्यो मात्र होइन, अब यो कारागार एकदमै जीर्ण भएको, क्षमताभन्दा बढी कैदीहरू जहिले पनि यहाँ राखिएको अवस्थामा राज्यले खोइ त यो कुरा हेरेको होइन। त्यसकारणले हामीलाई त अहिले भन्ने हो भने एक खालको यो उपनिर्वाचनको सगारमा आएर होइन, मुखमा आएर जुन खालको हाम्रो सभापतिज्यू यहाँ हुनुहुन्थ्यो, उहाँको चर्चा, उहाँको होइन एउटा पार्टीलाई मात्र होइन कि पार्टीलाई त योगदान छ नै, राष्ट्रलाई जुन योगदान पुर्याउनु भएको थियो त्यसले गर्दा यहाँ धेरै एउटा चहल पहल पनि बढेको थियो। अब यही नै देखेर होला राज्यले अब किनभने यो उपनिर्वाचन 3 चाहिँ एउटा नेपालभरिबाट हेरिएको यो निर्वाचन छ, यसले चाहिँ एउटा 84को मार्ग दिशा पनि यसले तयार गर्छ भनेर एक खालको डर त्रासले चाहिँ छिटो नै उहाँलाई चाहिँ अड्डासार गरिएको छ। यति नै।
असाध्यै चाहिँ दबावका साथ भएको जस्तो देखिन्छ, तथापि ठिकै छ। अब सरकारले चाहिँ जुन हिसाबको एउटा व्यवहार गरिराखेको छ यो सबैले देखिराखेको कुरा हो। अब हाम्रो हिसाबमा चाहिँ सभापतिज्यूलाई चाहिँ आम नागरिकको अहिले चाहिँ एउटा न्यायको लागि जुन चाहिँ साथ समर्थन प्राप्त छ, यो चिज छिटै प्राप्त हुन्छ भन्ने लाग्छ।
आज तपाईँलाई भेट्न दिएन र सभापतिज्यूसँग
आज चाहिँ यो कारागार चाहिँ परिवर्तन गर्ने भएको हिसाबले चाहिँ अहिले अलिकति सुरक्षा व्यवस्था अलिकति टाइट पनि गरेको छ। त्यो कारणले गर्दाखेरि फेरि म गएपछि अरू साथीहरू पनि जाने आदि इत्यादि होला भनेर मैले त्यति पहल गरिनँ।
अहिले रूपन्देही 3मा उपनिर्वाचनको तयारी भइरहँदाखेरि तपाईँहरूका सभापति रवि लामिछानेलाई सार्नु त्यही दृष्टिकोणबाट पनि तपाईँहरूको पार्टी पङ्क्तिले हेरेको पाइएको छ, यो पनि हो त्यस्तो हो?
यो रूपन्देही 3 को उपनिर्वाचन पनि एउटा महत्त्वपूर्ण चाहिँ एउटा इभेन्ट्सको रूपमा हो जस्तो लाग्छ मलाई। तथापि यो दुईटा कुरा छुट्टा छुट्टै हुन्, तर एउटा त्यसको पनि मिलनबिन्दुहरू चाहिँ यो देखिन्छ। अब अहिले यसो बुझ्नमा आएको चाहिँ रूपन्देहीकै साथीहरूले धेरै भेटेरे भन्ने जस्तो पनि चाहिँ आउँछ। यहीँ भइसके पछाडि स्वभावैले साथीहरूले भेट्ने कुरा त्यति चाहिँ अन्यथा कुरा होइन, भेट्न पाउनुपर्छ। र एउटा व्यक्ति जसलाई अन्याय भयो भनेर लाग्छ त्यस्तो व्यक्तिहरूले भेटेर एउटा चाहिँ ढाडस दिने कुरा होइन, एउटा चाहिँ अलिकति साहस दिने कुराहरू स्वाभाविकै कुरा थियो। तर अब यो उपनिर्वाचनसँग हामीले त्यति धेरै जोडेर हेरेका छैनौँ। यो चाहिँ उहाँ यहाँ हुँदा र चाहिँ उहाँ काठमाडौँमा हुँदाखेरि उपनिर्वाचनमा त्यस्तो धेरै फरक पर्दैन। दललाई आउने चाहिँ एउटा चाहिँ मत भनेको दलप्रतिको एउटा चाहिँ विचारको आधारमा हो, दलको नेतृत्वको आधारमा, त्यसमा हामी तयारी छौँ।
दिल्ली बजार कारागार माग गरिएको भन्ने थियो, नखु कारागार सरुवा गरियो भन्ने छ, के हो यो?
यो चाहिँ टेक्निकल्ली चाहिँ मलाई त्यति आइडिया छैन, तर दिल्ली बजारकै कारागार हो भन्ने मैले सुनेको हो। सरकारले अब चाहिँ काठमाडौँ भए भइहाल्छ नि भनेर उहाँले रोजेको भन्दा अर्को कारागार पठायो कि जस्तो लाग्छ मलाई। यसमा मेरो चाहिँ प्राविधिक रूपमा म त्यति जानकार छैन। हस्, thank you.